जिमखाना, खुला जिमखानाको लागि यहाँ पेन्टिङ गर्दैछ है।
भुन्टे खुसी हुने भयो नि। भुन्टेको हो नि त होइन यो हाम्रो भुन्टे भाइले
जय माटो
चुनावमा खाना खुवाउने होइन हौ।
मिडियामा
भुन्टे बुबु, भुन्टे बुबु भन्नु
जय माटो।
जय माटो ए जय माटो।
है
फेरि सबभन्दा ह्यान्डसम मान्छेको फोटो लिनु, दाँत नभएको, बाल नभएको ह्यान्डसम मान्छेको फोटो लिँदैछ हाम्रो दिलीप भाइले फेरि।
आएर नि मजाले बाह्रै मास फुल्ने फुल चाहिँ लगाउन सक्यो भने अति राम्रो हुन्छ कि। हो है यता हाम्रो।
नमस्कार सम्पूर्ण नेपाली दाजुभाइलाई। आज हामी यो यस्तै हप्तामा चलिरहेको छ। हामी अहिले लगातार यो कानेपोखरि 5 जदा सिरानको जो खुल्ला व्यायामशाला यो निर्माणाधीन अवस्थामा छ र हामी सबै लागि परेका छौँ हरेक हप्ता। र यो अहिले यहाँनिर हाम्रो गाउँघरको सबैजना सबै गाउँघरको सबै मित्रहरूको सबै जनताहरूको छोराछोरीहरू यहाँ अहिले अल्मलिने ठाउँ चाहिँ साह्रै राम्रो भएको छ। अब यसले के चाहिँ फाइदा गर्यो भने अब बच्चाहरू घरमा बस्यो भने उनीहरू सिर्फ मोबाइलमा अल्मलिन्थे, मोबाइल मात्रै हेरिबस्थे भने त आज हामीले यो खुला व्यायामशाला निर्माण भएको अवस्थामा चाहिँ यहाँ धेरै नै बच्चाहरू छुट्टीको दिन आएर यहाँ अल्मलिन्छन्, यहाँ खेल्छन्। खेल्नु मात्रै नभएर बच्चाहरूको पनि स्वास्थ्य राम्रो हुन्छ। अहिले त यहाँनिर हामी बुढाबुढी, युवा, अर्ध युवाहरू पनि आएर यहाँनिर हामीले पनि यसो व्यायाम गर्ने, टाइम पास गर्ने एउटा यो खुला व्यायामशालाले हामीलाई ठुलो फाइदा पुऱ्याएको छ। र यो श्रम गर्नु, यो हाम्रो श्रम दानद्वारै यो निर्माण भइरहेको छ। र श्रम गर्नु भनेको चाहिँ एउटा के पनि रहेछ भने श्रम गर्नु भनेको चाहिँ स्वस्थ रहनु। श्रम गर्नु भनेको एउटा धर्म पनि रहेछ। धर्म कसरी भयो भने हामीले यहाँनिर अब श्रम गरेर चाहिँ एउटा व्यायामशाला निर्माण गऱ्यौँ र कोही मान्छे कोही अरू मान्छेलाई यहाँ फाइदा पुग्यो भने त्यो एउटा धर्म भयो। र त्यसैले गर्दाखेरि श्रम गर्नु भनेको चाहिँ हामी नागरिकमा, जनतामा, एक दुस्रामा भावनालाई बाँड्नु पनि रहेछ। र हामी यहाँ अहिले कोही कुन गाउँको, कोही कुन गाउँको टाढ टाढोमा हामी भेटघाट पनि अरू बेला हुँदैन थियो भने यहाँ आएर हामीले भावना पनि सेयर गर्ने, आपसमा चिनजान, हाम्रो आपसमा चाहिँ हाम्रो सम्बन्ध पनि नजिक भएको अवस्था। यसैले सम्बन्ध जब नजिक भयो त फेरि एउटा सहयोगको भावना पनि हाम्रोमा जागृत हुँदो रहेछ। त्यसैले गर्दाखेरि यो खुला व्यायामशालाले भविष्यमा पनि गएर ठुलै उपलब्धि गर्नेछ। हाम्रो मसिनो बच्चाहरूदेखि लिएर युवा, बुढाहरू सबैको लागि चाहिँ यो एउटा फाइदाजनक हुनेछ। यो व्यायामशालाले सबैलाई फाइदा पुर्याउनेछ भन्दै मेरो यो दुई शब्दलाई म यहीँ अन्त्य गरेँ। जय माटो।
काम गरेर
निनमले त साइकिलको लागि अहिले निनम यत्रै थियो होला।
जय माटो। ढिलो भयो आज मेरो।
अघि कल गरेको खानु त।
होइन, म बाहिर खोले पकाउँदै थिएँ।
यता पनि सर्दै जानु है, म त थाकी पो गएँ। जय माटो, नथिङ टु से, ओन्ली जय माटो।
प्यान्ट भनेको खास सेफ्टीको लागि हो नि त। अनि अब यो उता बाहिरतिर लगाएर हिँड्नु हुँदैन। अनि बरु काम गरेर त खुट्टा पनि चोट भयो।
हाम्रो कमल कान्छोलाई अलिक मजाले खिचेर लगाइदियो है, कस्तो खालको भएछ हौ, हेरेको छुइनँ भन्दैछु कि।
को अरे? ए भुन्टे, भुन्टेलाई हेर्न आउँदैन भने के हेर्छ अनि?
भुन्टे कान्छो किन आउँछ?
जो जसको एड छ सिधै फलो गर्ने, त्यो सर्च गरेर यो फलाना नाम गरेर सर्च गरेर भनेको त उसले
भुन्डे बुबुले देखेको छैन अरे यो चाहिँ
यहाँ उसको नाम लेख्छ यहाँ।
भुन्डे बुबुलाई पोस्ट हुने गरी है।
त्यो अहिले भाइ भएकोतिर पनि जम्छ त्यहाँ पानी।
एकदम ठुलो के अरे बनिँदैछ नि प्रोजेक्ट।
अलि मान्छे भए
30-40 करोड समथिङ कतिको भन्यो। 3 करोडको हो न त्यो।
आउनु।
यहाँ यो छ भनेको नै सबै नै हो।
यो हाम्रो श्रमदान चाहिँ आज 53 हप्तामा छ। यो श्रमदान हाम्रो यो खुल्ला व्यायामशाला चाहिँ सचेत नागरिक प्लस श्रम संस्कृति पार्टीबाट निर्माण हुँदै गरेको यो हाम्रो यो खुल्ला व्यायामशालामा हामीले श्रमदान गरेको 5-6 हप्ता भयो। आज अझै हाम्रो लाउन बाँकी नै छ र यहाँ अझै हामीले यहाँ यो लाउने बाँकी नै छ र बन्दैछ र सहयोग गर्नुहुनेहरूले पनि सहयोग गर्दैछ। तर यो श्रमदान भनेको चाहिँ यहाँ हामी दुई चारजनाले सुरु गरेर चाहिँ नहुने रहेछ। यो श्रमदान भनेको चाहिँ सबै हामी यहाँ अगुवा भएर भन्दा पनि यहाँ जो आफ्नो समयलाई थाती राखेर जो जो श्रमदाताहरू आएर हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र त्यहाँदेखि हामी जो बनाउने भन्दा पनि र यो जुन सामानहरू बनाउनुलाई जो पैसा सहयोग गरेको छ, आर्थिक सहयोग गरेको छ, उहाँहरूलाई हामीले झन् धेरै धेरै धन्यवाद दिनुपर्छ। किनभने हामीले गर्न त चितायौँ, तर यदि हामी 5-6 जनाले मात्रै गरेर यहाँ श्रमदाता नआउनु र आर्थिक सहयोग नगर्नु हो भने यो हुनु पनि सक्दैन रहेछ। त्यो कारणले गर्दा यो नैतिक आर्थिक सहयोग गर्नेहरूलाई हामी के भन्न चाहन्छौँ भने धेरै धेरै धन्यवाद। र अझै कोही आर्थिक सहयोग गर्नुहुने इच्छुक महानुभावहरू हुनुहुन्छ भने अझै म यस्तोको लागि या पिङको लागि यसको लागि भनेर आर्थिक सहयोग गर्नुहुनेलाई पनि हामी आह्वान गर्छौँ। तपाईँहरू कोही इच्छुक छ भने यसमा सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। र यो हाम्रो श्रमदानमा जति पनि जोडिनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। र अरू जति पनि जात जाति पार्टी धर्म मान्ने जो पनि हुनुहुन्छ उहाँहरू पनि हाम्रो श्रमदानमा जोडिनुको लागि पनि म के भन्न चाहन्छु भने हार्दिक अनुरोध गर्दछु। किनकि श्रमदानले नै हामी एक हौँ। हाम्रो जात धर्म पार्टी छँदैछ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर के हो भने हामी श्रमदानमा जुटेर चाहिँ हामी के हो भन्दाखेरि हामी मानव हौँ भन्ने चाहिँ हामी उदाहरण देखाउन चाहन्छौँ। र जुनै धर्म माने पनि ब्राह्मण क्षेत्री होस्, खस आर्य जो होस्, राई लिम्बू कामी दमाई जो भए पनि हाम्रो श्रमदानमा जोडिनुको लागि म हार्दिक अनुरोध गर्दछु। किनकि हामी मानव हो, हामी मानवले सोचनशील शक्ति हुनेको कारणले गर्दा हामी यो श्रमदान, हाम्रो श्रमदानमा तपाईँहरूलाई पनि जोडिनुको लागि हार्दिक अनुरोध गर्दछु कि म यो श्रम संस्कृति पार्टीको सचेत नागरिकको नभनिदिनु होला। हामीले जुन सुरु गरेको छौँ यसमा तपाईँहरू पनि जोडेर आफ्नो गाउँ, आफ्नो ठाउँ, देशको लागि, विकासको लागि र आफ्नो स्वास्थ्यको लागि तपाईँहरूलाई जोडिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
लोहा पुरुष भनेर नाम राखिदियो।
83 4 30 गते शनिबारको दिन हाम्रो सचेत नागरिक र श्रम संस्कृति पार्टीले चाहिँ आयोजना गरेको श्रमदान चाहिँ आज 54 हप्तामा गयो र यो श्रमदान जो पनि हामीले यहाँ खुल्ला व्यायामशाला गरेको छौँ, अवधारणा ल्याउने चाहिँ हाम्रो सचेत नागरिक संयोजक आनन्द राई र साथ दिने चाहिँ हामी सबै सचेत र श्रम संस्कृति पार्टी नै हो। सचेत पनि हामी त्यही हो, श्रम संस्कृति पार्टी पनि हामी मान्छे त्यही हो। तर यो हामीले जति पनि अवधारणा ल्याएर यहाँ हामी जो श्रमदान गऱ्यौँ, यो श्रमदान गरेर यो बनाउनुमा चाहिँ भूमिका चाहिँ हाम्रो आनन्दले यो ल्याए तापनि के छ भने चाहिँ जति पनि हाम्रो श्रमदानमा सहयोग गर्नुहुने श्रमदाताहरूले पनि यो सहयोग नगरेको भए यो हुन नसक्थ्यो। र अर्को आर्थिक सहयोग गर्नेहरू, आर्थिक सहयोग नभए हामीले यो श्रमदान गरेर मात्रै पनि गर्न सक्दैनथ्यौँ। र त्यो कारणले गर्दा श्रमदान गर्ने र आर्थिक सहयोग गर्ने सबै महानुभावहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने श्रम संस्कृति पार्टी र सचेत नागरिक समूहको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आउने दिनमा पनि कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ कि आर्थिक सहयोग गर्ने छ भने त्यो अझै हामी तपाईँहरूलाई आह्वान गरेका छौँ। जो इच्छुक छ उहाँहरूले अझै हामीलाई आर्थिक सहयोग गर्नु पनि सक्नुहुनेछ। र यो हाम्रो श्रमदानमा के त भन्दाखेरि हामी यति मात्रै होइन, हामी यो सचेत नागरिक र श्रम संस्कृति पार्टीले श्रमदान गर्दै गरेकोमा म के भन्न चाहन्छु भनेदेखि श्रमदान हामीले सुरु गऱ्यौँ, पहिला बाटो सफा गर्ने गऱ्यौँ, स्कुलहरू सफा गर्ने कार्यक्रमहरू गऱ्यौँ। तर यो हाम्रो के हो भन्दाखेरि चाहिँ यो गाउँ यो ठाउँको लागि चाहिँ एउटा सचेतना फैलियोस् भनेर र चेतना खुलेर चाहिँ आफ्नो आफ्नो घर अगाडि चाहिँ सफा गरोस् भनेर हामीले यो श्रमदान अभियान सुरु गरेको थियौँ। तर अहिले कसैले पनि गरेको छैन। र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले सबैले यो श्रमदानमा गर्नलाई हामीले देखाएको बाटोलाई चाहिँ अप्नाएर आफ्नो आफ्नो घर अगाडि चाहिँ सबैले साफसफाइ गर्नुहोस् भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ र सबैले गर्नुहोस्। र यो श्रमदान भनेको के हो भन्दाखेरि चाहिँ श्रमदान हाम्रो लागि होइन, यो श्रमदान भनेको देश र आफ्नो स्वास्थ्यको लागि पनि र आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियानले पनि गरेको हो। र यसमा श्रमदानमा कुनै पार्टी, काङ्ग्रेस, एमाले, अरू इत्यादि पार्टी या कुनै ब्राह्मण समुदाय या कुनै पनि समुदाय, राई लिम्बू सबै धर्म नहेरी पार्टी नहेरी यो हाम्रो श्रमदानमा चाहिँ तपाईँहरू यो अभियानमा जोडिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। किनकि यो कसैको होइन, हामी हाम्रो जात जाति र संस्कार संस्कृति आफ्नो ठाउँमा छ, पार्टी आफ्नो ठाउँमा छ, तर आफ्नो गाउँ ठाउँ र देश बनाउनुका लागि तपाईँहरूलाई पनि जोडिनका लागि हार्दिक अनुरोध गर्दछु। र यो आज हाम्रो यो श्रमदानमा जति पनि सहयोग गर्नुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूको नाम चाहिँ गङ्गा कुलुङ राई, पानी दुई पोका, बिस्कुट 2 पोका र यो चाहिँ खाजा पानीको लागि सहयोग गर्नुहुने उहाँलाई जोरदार तालले स्वागत गरौँ। र रन्जित राई हाल कोरिया, उहाँले चाहिँ यहाँ यो हाम्रो खुल्ला व्यायामशालामा चाहिँ केही सामान लगाउनुको लागि चाहिँ उहाँले चाहिँ पैसा सहयोग गर्नुभएको छ 5000 रुपियाँ। र रन्जित राईलाई पनि हामीले तालीले स्वागत गरौँ भन्दै अब पैसा यो ह्यान्डओभर गर्नको लागि हाम्रो यो खुल्ला व्यायामशालाको कोष अध्यक्ष नभएको हुँदाखेरि यो पैसा चाहिँ आज नभएकोले गर्दा चाहिँ यो पैसा चाहिँ हाम्रो यो खुल्ला व्यायामशाला संयोजक आनन्द राईलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हस्तान्तरण त गर्नु पऱ्यो नि त। अहिले उपस्थित
ल, सूर्यबहादुर राईले चाहिँ उहाँको छोराले पठाएको र यहाँ ह्यान्डओभर गर्नुभयो र हाम्रो रन्जितले पठायो बाबु सूर्यबहादुर। धेरै धेरै धन्यवाद तपाईँलाई। ल अब।
ल सम्पूर्ण आजको उपस्थित श्रमदाताज्यूहरू होइन, जति पनि हुनुहुन्छ आउनु भएको छ, यहाँ जोडिनु भएको छ होइन। यहाँ आज हाम्रो यो 54 हप्ताको श्रमदान चाहिँ चलिरहँदा चाहिँ हाम्रो अहिले उपस्थित श्रमदाता केही कम भए तापनि, आफ्नो व्यस्तताको कारणले कम भए तापनि जति पनि नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थन हामीलाई गर्नु भइरहेछ, उहाँहरूलाई चाहिँ पनि हामीले सम्झिरहेछौँ होइन। जसले गर्दा त्यसैले आज सहयोगको क्रम पनि हामीले जोडी आउने क्रम जारी छ। त्यसैले अहिले हाम्रो यहाँ एकजना भाइ रन्जित राई नि, उहाँ हाल चाहिँ अहिले कोरियामा हुनुहुन्छ। उहाँले चाहिँ यो हाम्रो खुला व्यायामशालाको अवधारणा देखेर चाहिँ उहाँले चाहिँ होइन एउटा यसै गाउँमा बसेको नाताले पनि अनि एक त के हामीले पनि केही गर्नुपर्छ भन्ने एउटा खुला विचार राख्नु भएर चाहिँ 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यसमा चाहिँ म लगायत हाम्रो सम्पूर्ण टिम चाहिँ यसमा हार्दिक आभार व्यक्त गर्दछु। साथै उहाँहरूले दिएको यो चाहिँ हामीले चाहिँ एक एक हिसाब किताब हामी जब हाम्रो यो कम्प्लिट काम भइसकेको छ त्यसपछि हामी देखाउनेछौँ होइन। यसको हिसाब किताब राख्न लागि हाम्रो कोषाध्यक्ष आज आफ्नो व्यस्तताले गर्दा उपस्थित हुन सक्नु भएन, मनकुमार वानेमजी हुनुहुन्छ होइन, उहाँलाई म यो पैसा हस्तान्तरण गर्छु। र हामीले पहिला नै हामीले भनिसकेका छौँ कि यस ठाउँमा चाहिँ व्यायामशाला बनिसकेको बादमा चाहिँ पछाडि चाहिँ हामीले चाहिँ 5000देखि माथि सहयोग गर्नुहुने श्रम सहयोगी दाताहरूको चाहिँ हामी फेरि यहाँ एउटा शिलालेख बनाएर राख्नेछौँ यसै ठाउँमा। साथै म यो के पनि बार बार पनि दोहोऱ्याइरहेको छु र आज पनि के भन्न चाहन्छु भने यहाँ जति पनि श्रमदान गर्नु आउनु भएको छ उहाँको चाहिँ हामी फेरि 5 बडामा चाहिँ हामी एउटा नाम राख्नेछौँ, नाम लेख्नेछौँ भनौँ, किनकि यो भनेको सबैको सहयोग बिना यो सम्भव हुने थिएन। सबैको सहयोग आएको छ र सबैको हातेमालो यसमा भएको छ होइन। त्यसले गर्दाखेरि अझै पनि हामी सम्पूर्णलाई के भन्न चाहन्छौँ, हामी एक ठाउँ, हामी एक गाउँमा बसेपछि कमसेकम चाहिँ आफ्नो गाउँ र ठाउँको विकासको लागि चाहिँ हामी एक ठाउँमा त जुनसुकै पार्टीमा भए पनि यहाँ आएर एउटा प्लास्टिकको टुक्रा मात्रै टिप्दाखेरि पनि यो भने हाम्रो गाउँ समाजको लागि चाहिँ एउटा सकारात्मक सन्देश जाने ठाउँ हो। त्यसले गर्दाखेरि आउनुहोस्, जोडिनुहोस् भन्नु होला। तपाईँहरू अहिले हाम्रो यहाँ जति पनि अनुहार देख्नु भएको छ, हामी अलिकति मङ्गोल समुदाय देख्नु भएको होला होइन। त्यसले गर्दा तपाईँहरूले सायद म के भन्छु भने तपाईँहरूले अलिकति जातित्वमा नहेर्नुहोस्, किनकि हामीले त सम्पूर्णलाई भनिरहेछौँ आउनुहोस्, हामी मिलेर गरौँ। तपाईँहरूले पनि त्यो खालको अवदान ल्याउनुहोस्, हामी तपाईँहरूको सँग पनि हामी सहकार्य, हामी तपाईँहरूको साथमा हामी काम गर्छौँ। तर तपाईँहरू चाहिँ आउनु भएन भने चाहिँ हामीलाई पनि अलिक नराम्रो लाग्छ, किनकि आउनुहोस् मिलेर गरौँ भन्दैछौँ हामी होइन। पहिलादेखि नै यस ठाउँमा चाहिँ हामी, किनकि हाम्रो जहदालाई चाहिँ अलिकति के फटाहरूको भनेर हामीलाई पहिलादेखि नै हामीले अलिकति ए जहदा भन्ने बित्तिकै अलिकति गलत प्रचार गरिदिए, त्यसले गर्दा त अलिकति जहदालाई चाहिँ हामी यो जहदाको नामै हामी परिवर्तन गर्न चाहन्छौँ। किनकि जहदामा यस्तो फटाहरू होइन, यहाँ एकदम श्रमदाता टोली बस्छन्, श्रम अभियानमा जोडिन्छन्, गाउँ र समाजको लागि बस्नको लागि एकजुट हुन्छन् भन्ने हामी उदाहरण दिन चाहन्छौँ। किनकि त्यसले गर्दा तपाईँहरू पनि आउनुहोस्, यो आफ्नो गाउँलाई चाहिँ हामीले कसरी एकजुट बनाउनुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, तपाईँहरूको पनि हामीलाई राय सल्लाह सुझाव दिनुहोस्, मिलेर जाउँ होइन।
तपाईँ जुनसुकै पार्टीमा होस्, आबद्ध होस्, केही छैन, तर गाउँको विकासको लागि, गाउँको भलाइको लागि हामी एक ठाउँमा आउँ भन्न चाहन्छु।
अर्को एउटा क्याम्पिङ गर्छ, अर्को एउटा क्याम्पिङ गर्छ। त्यो के अरे त्यति लामो भएको झुन्डेको देखाउँछ नि बाघलाई नै यसरी यसरी गर्छ नि, यसरी मुर्की के।
र आजलाई चाहिँ यति भन्दै आजको यो हाम्रो श्रमदान अभियान चाहिँ यहीँ समापन भएको घोषणा पनि गर्दछु। साथै आउँदो शनिबार चाहिँ हामीले यो अलिकति यो पैनीले कटान गरेको छ यो हाम्रो खुला व्यवसाय इलाकामा, त्यसले गर्दा हामी त्यसलाई चाहिँ फेरि बार बाँधेर चाहिँ फेरि हामी त्यसलाई माटो भर्ने काम गर्नेछौँ भन्दै अब यो एउटा शनिबार फेरि हामी यसमा गर्नेछौँ। र अब यो अझै यहाँ हाम्रो यो खुला व्यायामशालाको इक्विपमेन्ट अझै दुईवटा आउनु बाँकी छ, त्यो पनि फेरि यहाँ राख्नेछौँ होइन। अब यो शनिबारसम्म के हुन्छ होइन, यति भन्न चाहेँ र सम्पूर्ण यही जानकारी गराउन चाहेँ हाम्रो मिडियाकर्मी दिलीप भतिजको मार्फत। र यति भन्दा सम्पूर्णलाई फेरि पनि तपाईँहरू आउनुहोस्, तपाईँलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ, स्वागत गर्छौँ। तपाईँहरू आफ्नो गाउँ र आफ्नो ठाउँको लागि एक ठाउँमा आउनुहोस् भन्दै आजलाई यहीँ अन्त्य भएको घोषणा गर्दै फेरि पनि भन्न चाहन्छु, जय श्रमदान,
जय श्रमदान, जय हर्कबात, जय श्रम संस्कृति, जय कानेपोखरी।
जय हर्कबात, जय श्रम संस्कृति, जय कानेपोखरी।